नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार।
म सुरेन्द्र पौडेल।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। सरकारले राष्ट्रिय लैङ्गिक समानता नीतिको मस्यौदा पारित गर्ने प्रधानमन्त्रीको भनाई। सत्तारूढ दल नेकपाको नेतृत्व तहमा देखिएको असमझदारी छिट्टै समाधान हुने पार्टीका नेताहरूको विश्वास, सहमतिको खोजी भइरहेको दावी। चालु आर्थिक वर्षको पहिलो चौमासमा विदेशी वस्तुको आयात करिब 10% घट्यो, त्यति नै प्रतिशतले स्वदेशी उत्पादनको निर्यातमा भने वृद्धि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई नसहने बताउनु भएको छ। आजबाट सुरु भएको महिला विरुद्ध हुने सबै प्रकारका हिंसाको अन्त्यका लागि 16 दिने विश्वव्यापी अभियानलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कुनै पनि प्रकारको हिंसा र विभेद सह्य नहुने बताउनु भएको हो। यसै सन्दर्भमा उहाँले महिला विरुद्धका लैङ्गिक हिंसा अन्त्य गर्न राष्ट्रिय लैङ्गिक समानता नीतिको मस्यौदा मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको जानकारी पनि दिनुभएको छ।
महिला विरुद्ध हुने सम्पूर्ण हिंसाको अन्त्यका लागि सञ्चालन गरिने 16 दिने अभियान बुधबारबाट सुरु भएको छ। सन् 1991 देखि प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वव्यापी रूपमा मनाउँदै आइएको छ। नेपालमा भने सन् 1999बाट यो अभियान मनाउन थालिएको हो। अभियानको सन्दर्भमा नेपालमा पनि विविध कार्यक्रमहरूको आयोजना गरिएको छ। यस वर्ष संयुक्त राष्ट्रसंघले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तर्राष्ट्रिय नारा सुन्तला संसार कोष प्रतिक्रिया रोकथाम संकलन राखेको छ। त्यस्तै नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ यो अभियान सुरु गरिएको छ। यस वर्ष कोभिड-19 को महामारीका कारण भौतिक रूपमा कार्यक्रम सञ्चालन गर्न सम्भव नभए पनि प्रविधिको माध्यमबाट सुरक्षित रहँदै विभिन्न कार्यक्रमहरू गरिएका छन्। 16 दिने अभियानको पृष्ठभूमि खास गरी महिलामाथि हुने राजनैतिक हिंसासँग सम्बन्धित रहे पनि अहिले सबै प्रकारका हिंसालाई यस अभियानले सम्बोधन गरेको छ। यसबीचमा महिलाको मानवाधिकार र महिला हिंसाको सवालमा धेरै परिवर्तनहरू भएका छन्। नेपालको संविधानले लैङ्गिक लगायत सम्पूर्ण क्षेत्रमा समानताको सिद्धान्त आत्मसात गरेको छ। सरकारले संविधानको यस व्यवस्थालाई प्रचलनमा ल्याउन कानूनी र नीतिगत प्रबन्ध पनि गरेको छ। घरेलु हिंसा, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार, बोक्सीको आरोप, लैङ्गिक हिंसा, एकल महिला, मानव बेचबिखन तथा ओसार पोसार लगायतका नीति तथा कानूनहरू कार्यान्वयनमा रहेका छन्। यसैगरी तेजाब आक्रमणबाट पीडितहरूलाई उपचार, क्षतिपूर्ति र जीविकोपार्जन तथा पीडकलाई थप सजायको व्यवस्था सहितको अध्यादेश पनि जारी भइसकेको छ र कार्यान्वयनमा आएको छ। बलात्कार जस्ता गम्भीर आपराधिक घटनामा मेलमिलाप गराउनेलाई पनि कानूनी कारवाही हुने व्यवस्था गरिएको छ। थुप्रै कानूनी व्यवस्थाहरू गरिए तापनि मुलुकमा महिलामाथि हुने यौन हिंसा तथा दुर्व्यवहारका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो एक वर्षमा 1707वटा महिला हिंसाका घटना भएका छन् भने कोभिड सुरु भएको 5 महिनाको अवधिमा मात्रै 1042वटा महिला हिंसाका घटनाहरू भएको ओरेक नेपालको तथ्याङ्कमा उल्लेख छ। यसै अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई नसहने बताउनु भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले आयोजना गरेको भर्चुअल कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारले हिंसा पीडितलाई क्षतिपूर्तिको व्यवस्था, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने व्यवस्था गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले महिला विरुद्धका लैङ्गिक हिंसा अन्त्य गर्न राष्ट्रिय लैङ्गिक समानता नीतिको मस्यौदा मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको जानकारी दिनुभयो।
हामीले हाम्रा प्रयासहरूलाई, आफ्ना प्रयासहरूलाई समृद्धिको बाटोमा, समानताको बाटोमा, सभ्यताको बाटोमा, न्यायको बाटोमा अगाडि बढाउन साझा प्रयासहरू गर्नुपर्छ। हामीले एकअर्कामा साथ सहयोग, एकअर्कामा पारस्परिक सम्मान, एकअर्कामा साथ सहयोगको बाटोबाट शान्तिपूर्ण समाज, सभ्य समाज, मानवोचित समाजको निर्माण गर्न सक्दछौँ। यो अरूले गरिदिने होइन, हामीले नै गर्ने हो मानवोचित समाजको निर्माण। तसर्थ म आग्रह गर्न चाहन्छु, मानवोचित समाज निर्माण गर्न यस दिवसले हामी सबैलाई प्रेरणा दियोस्।
कोभिड-19 को महामारीको प्रभावले थप लैङ्गिक हिंसाका घटना हुन सक्ने सम्भावनातर्फ सजग हुँदै लैङ्गिक हिंसा अन्त्य गर्ने सरकारको अभियानमा ऐक्यबद्धताका लागि प्रधानमन्त्री ओलीले सबैमा आग्रह पनि गर्नुभएको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्षबीच बढेको असमझदारीले कतै पार्टी एकता भङ्ग हुने त होइन भन्ने चिन्ता र चासो बढिरहेको बेला पार्टीका केही प्रभावशाली नेताहरूले भने पार्टी एकता थप बलियो बन्ने दावी गर्नुभएको छ। नेकपा सचिवालय सदस्य ईश्वर पोखरेल र नेकपा स्थायी कमिटी सदस्य भीम रावलले पार्टीभित्र देखिएको असमझदारी विधि र प्रक्रियागत छलफलबाट टुङ्गोमा पुग्ने र पार्टी एक ढिका भएर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ।
कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदन दुई अध्यक्ष बीचको सहमतिमा नआएको भन्दै पार्टीभित्र आलोचना हुँदै आएको छ। केही नेताहरूले अध्यक्ष प्रचण्डको प्रस्ताव निशर्त फिर्ता भए समस्याको समाधान हुने पनि बताउनु भएको छ। यसैबीच नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले पार्टीभित्र देखिएका कमी कमजोरी सुधार गरेर जानुपर्ने र पार्टी थप मजबुत बनाउनु पर्ने बताउनुभयो। पार्टी एकताको समयमा भएका सहमतिको आधारमा छलफल गरेर पार्टी एकता टुट्न नदिने पनि सचिवालय सदस्य पोखरेलले बताउनुभयो।
पार्टीको जुन जुन सेन्टरबाट जुन जुन पोइन्टबाट एकतालाई आँच पुर्याउने कुरा भएको छ त्यसलाई गम्भीरताका साथमा लिनुपर्छ, त्यसलाई सच्याउनुपर्छ, ती गम्भीर भुलहरू त्रुटिहरूलाई सच्याउनुपर्छ र पार्टी एकतालाई झन् उचाइमा पुर्याउनुपर्छ। पार्टी एकतालाई कमजोर हुन दिनु हुँदैन।
यसैगरी नेकपा स्थायी समिति सदस्य भीम रावलले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको पनि प्रस्ताव आएपछि दुवै अध्यक्षका प्रस्तावका बारेमा विधि र प्रक्रियाबाट व्यापक र विस्तृत छलफल गरी आपसी असमझदारी हटाउन सकिने विश्वास व्यक्त गर्नुभयो।
अब 13 गतेको बैठकमा बैठकको प्रणाली विधि अनुसार सबैले आफ्ना कुरा राख्ने, तथ्य र तथ्यको आधारमा निष्कर्षमा पुग्ने, बैठकका निर्णयहरूलाई कार्यान्वयन गरेर जाने, यो जो हाम्रो स्थापित विधि पद्धति हो तदनुकूल अगाडि बढ्यो भने मलाई लाग्छ सबै कुरा सहज रूपमा अगाडि बढ्छन्।
यसैगरी सचिवालय सदस्य ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य भीम रावलले पार्टीभित्र देखिएको असमझदारीलाई हटाई देश र जनताको हितमा निर्णय गर्दै पार्टी एक ढिक्का भएर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
यो एकतालाई टुट्न दिनु हुँदैन, एकतालाई बचाउनुपर्छ। त्यो बचाउने भनेको एकता गर्दाताका जे आधार स्वीकार गरेका छौँ ती स्वीकार गरिएका आधारमा उभिनुपर्छ र जस जसका कारणले ती आधारहरूलाई भत्काउने काम, व्यवस्था गर्ने काम, तोड्ने काम भएको छ त्यसलाई गम्भीर रूपमा लिनुपर्छ र ती सच्चिनुपर्छ। त्यसो हो भने हामी न्याय ढङ्गले अगाडि जान सक्छौँ। हामी यो पार्टी एकतालाई टुट्न दिन्नौँ, बचाउँछौँ। यद्यपि विगतको कुनै पनि बेलाभन्दा गम्भीर सङ्कटमा चाहिँ परेको छ, हामी यसलाई बचाउँछौँ, यो एकतालाई टुट्न दिन्नौँ।
पार्टी फुट्नुपर्ने कुनै पनि कारण छैन। मेरो के विश्वास छ भने पार्टी फुट्दैन। अब फुट्नु हुन्छ भन्ने धारणा त कसैले राख्नै मिल्दैन। पार्टी फुट्नुहुन्छ भन्ने धारणा त देश र जनताप्रतिको धोका र यो गद्दारी हुन्छ। त्यसमा त कोही प्रवेश गर्ला जस्तो मलाई लाग्दै लाग्दैन। यद्यपि जुन अन्तर्विरोधहरू र समस्याहरू छन् ती अलिकति चर्केर अलिकति जटिल बनेका छन्, तर त्यसलाई पनि हामीले पार्टीको विधि प्रणाली पद्धतिमा अगाडि बढेर विगत स्थायी कमिटीका बैठकहरूलाई पनि स्मरण गरेर नेपाली जनता र हाम्रा सम्पूर्ण कार्यकर्ताको भावनालाई बुझेर अगाडि बढ्यौँ भने यो समस्या एउटा बिन्दुमा गएर समाधान हुन्छ भन्ने मलाई विश्वास छ।
यही मक्सिर 3 गते बसेको सचिवालय बैठकले अर्को बैठक आउँदो 13 गते बस्ने निर्णय गरेको छ। आगामी बैठकमा अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावलाई फिर्ता गरेर दुवै अध्यक्षको संयुक्त प्रस्ताव ल्याउन कतिपय नेताहरू प्रयासरत रहनुभएको छ। यद्यपि नेताहरूको प्रयास सफल हुन नसकेमा भने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको छुट्टै राजनीतिक प्रस्ताव आउने सम्भावना पनि त्यत्तिकै रहेको छ। यसैबीच आउँदो पार्टी सचिवालय बैठक कसरी अगाडि बढ्छ र कस्तो निर्णय गर्छ भन्ने यति बेला आम चासोको विषय बनेको छ। क्यामेरामा राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा अन्तर्विरोध देखिए पनि पार्टी कसैले चाहँदैमा नफुट्ने बताउनु भएको छ। नेपाल निजामती कर्मचारी संगठन पर्साको नवनिर्मित भवन उद्घाटन गर्ने क्रममा वरिष्ठ नेता नेपालले पार्टीको विधि प्रक्रिया र आम कार्यकर्ता नै सर्वोपरि रहेको बताउनुभयो। उहाँले ठूलो बलिदानी र त्यागले निर्माण भई जनताका माझमा स्थापित भएको नेकपालाई कसैले चाहँदैमा कमजोर पार्न नसक्ने विचार पनि व्यक्त गर्नुभयो।
सबैको मान सम्मान इज्जत प्रतिष्ठा राखेर सबैको ज्ञान, बुद्धि, बरकतहरू, अनुभव, क्षमतालाई प्रयोग गरेर गयो भने अनि पार्टीको जे छ निर्णय त्यसलाई मानेर गयो भने समस्याको जति पनि समाधान निकाल्न सकिन्छ। नआत्तिनुहोस्, निराश नहुनुहोस्, किनभने साधारण कमजोर जगमा उभिएको यो नेपाल कम्युनिस्ट पार्टी होइन।
नेपालमा कोरोना भाइरसबाट थप 1948 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक गरिएको 9210वटा PCR परीक्षणमा 774 जना महिला र 1174 जना पुरुषमा संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थपिएका नयाँ 1948 मध्ये काठमाडौँ उपत्यकाका 835 जना छन्। काठमाडौँ जिल्लामा मात्र 635, भक्तपुरमा 87 र ललितपुरमा 113 जनामा संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा 3140 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै निको हुनेको संख्या 2,07,998 पुगेको छ।
अस्पताल नभएका 649 पालिकाहरूमध्ये 396 पालिकामा 15 बेडका अस्पताल निर्माण गर्दै जाने सिलसिलामा यही मङ्सिर 15 गते शिलान्यास गर्ने कार्यतालिका रहेको छ। कतिपय पालिकामा विनियोजित रकम कम भएको भन्ने गुनासो समेत प्राप्त हुन आएको छ। यसकारण निर्माण कार्य बहुवर्षीय योजना भएकोले अर्को आर्थिक वर्षमा समेत रकम विनियोजन हुँदै जाने हुँदा शिलान्यास गरी काम अघि बढाउनु हुन अनुरोध छ।
नेपालमा पछिल्लो तथ्याङ्क अनुसार निको हुनेको दर 92% छ। यसैगरी पछिल्लो 24 घण्टामा 28 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1389 पुगेको छ।
पश्चिमी वायुको प्रभावले आज देशभर आंशिकदेखि पूर्ण बदलिरह्यो। दिनभर जसो बादल लागेकाले देशभर चिसो पनि बढेको छ। यसैबीच जल तथा मौसम विज्ञान विभागका अनुसार आज राति केही स्थानमा हल्का वर्षा र हिमपात हुने सम्भावना छ। विभागका अनुसार पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपात हुनेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशका एक वा दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। पश्चिमी वायुको प्रभावले भोलि बिहिबार बेलुकासम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली रहनेछ। भोलि बिहिबार रातिदेखि भने मौसममा क्रमिक सुधार हुँदै जाने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकार राष्ट्र र जनताको पक्षमा एकपछि अर्को निर्णय गर्दै अघि बढिरहेको बताउनु भएको छ। रूपन्देहीमा तिनाउ दानव करिडोर सडकको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले सरकारले आफ्नो कार्यकालमा नतिजाजन्य र परिणाममुखी काम गरेर देखाउने बताउनुभयो। उहाँले तिनाउ दानव करिडोर सडक आयोजनामा रूपन्देहीका लागि मात्र नभई मुलुककै लागि महत्त्वपूर्ण आयोजनाका रूपमा अगाडि सारिएको बताउनुभयो। रूपन्देहीलाई आर्थिक विकासको केन्द्र बनाउने उद्देश्यका साथ यो आयोजना अघि बढाइएको अर्थमन्त्री पौडेलको भनाइ छ।
जो साँच्ची नै बेघरबार हुनुहुन्छ, देशको अरू भागमा उहाँहरूको बस्नका लागि घरबार छैन, जग्गा जमिन छैन, त्यस्ता विपन्न बेघरबार नागरिकहरूको आवासको प्रबन्ध गर्नु, उनीहरूको जीविकाको रक्षा गर्नु, उनीहरूको भविष्यको बारेमा सोच्नु सरकारको जिम्मेवारी हो।
तिनाउ नदीतर्फ 35 किलोमिटर र दानव नदीतर्फ 15 किलोमिटर गरी 50 किलोमिटर लम्बाइ र 2 लेनको सडक निर्माण गरिने र नदीतर्फको 3 मिटर क्षेत्रमा हरियाली क्षेत्र बनाइने सडक विभागले जनाएको छ। तिनाउ करिडोरमा 52 करोड 46 लाख र दानव करिडोरमा 19 करोड 42 लाख रुपैयाँमा निर्माणको सम्झौता भइसकेको छ।
पाँचथरको फालेलुङ गाउँपालिका स्थित फालोटमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट BOP स्थापना गरिएको छ। सो पोस्टमा सशस्त्र प्रहरी नायब निरीक्षकको नेतृत्वमा 19 जना सुरक्षाकर्मी रहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेङमाङले बीओपीको उद्घाटन गर्नुहुँदै सीमा क्षेत्रलाई थप सुरक्षित बनाउन सरकारले एकैसाथ ठूलो संख्यामा बीओपी स्थापना गर्दै गर्न लागेको बताउनुभयो।
कोभिड-19 का कारण बालबालिकालाई विद्यालयमा पठाउने विषयमा अभिभावकहरू अल्मलिरहेका बेला हिमाली जिल्लामा भने पढाइ नै नभई यस वर्षको शैक्षिक सत्र सकिएको छ। दुर्गम जिल्लाहरूमा वैकल्पिक माध्यमबाट पनि पठन पाठन गराउन सकिने स्थिति छैन।
सरकारले विद्यालयहरूमा पठन पाठन सञ्चालन गर्ने तयारी गरिरहँदा हिमाली जिल्लाहरूमा भने पठन पाठन नै नभई यस वर्षको शैक्षिक सत्र सकिएको छ। मुलुकभर वैशाखमा शैक्षिक सत्र सुरु भएर चैतमा सकिने भए पनि हिमाली जिल्लाहरूमा भने फागुनमा सुरु भएर मङ्सिर महिनामा सक्ने प्रचलन छ। कोभिड-19 को महामारीका कारण गत वर्षको चैत्र महिनाको दोस्रो सातादेखि नै लकडाउन गरिएपछि पढाइ हुन सकेको छैन। पटक पटक कक्षा सञ्चालन गर्न प्रयास गर्दा पनि कोरोना संक्रमणका कारण नसकिएको सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले जनाएका छन्।
वैकल्पिक विधि पनि अलि केही लागू भएको छैन, तर यो वैकल्पिक विधिले चाहिँ पूर्ण रूपमा चाहिँ पठन पाठन विद्यार्थीको अगाडि बढ्ला भन्ने हुम्लामा चाहिँ एकदमै त्यो अब के भन्ने त्यो एउटा एकादेश गर्दा जस्तै हुन्छ। हेर्नु, यो काम लाग्ने भनेको फेस टु फेस क्लासरुममै पढाएको भए अब काम लाग्थ्यो। अब क्लासरुममा पढाउने कुरा पनि यस्तै भयो, दुई पटक दुई चरणमा हामीले भदौमा सुरु गऱ्यौँ, विद्यालय सञ्चालन गऱ्यौँ, फेरि अस्ति आएर कार्तिकमा गऱ्यौँ। अब यस्तै कोरोना देखिँदै बिचमा चाहिँ बन्द गर्दै गर्दाखेरि यसले पनि डिस्टर्ब भइरहेछ।
टिचरहरू चाहिँ साउनबाट स्कुल खुल्ने भन्ने चाहिँ प्रायः आइसक्नु भएको थियो, सबै स्कुलमा पुग्ने गरी आउनुभएको थियो स्कुल खुल्ने। तर टिचरहरूमा अधिकांशमा कोरोना देखियो। कोरोना देखेपछि उहाँहरू चाहिँ निको भएपछि 2 महिना जति बसेर चाहिँ तल झर्नुभयो। लगभग दसैँको समयतिर तल झरेपछि फर्किन भ्याउनु भएको छैन।
जाडो सकिएपछि फागुन र चैत्रमा पढाएर मुलुकको अन्य भाग जस्तै वैशाखमा नयाँ शैक्षिक सत्र सञ्चालन गर्ने योजना जिल्लाहरूको छ। हुम्लाबाट नरचङ तामाङ र मनाङबाट नवीन लामिछानेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
ठूला चाडपर्व सम्पन्न भएसँगै कास्कीमा कोरोना भाइरसका संक्रमित बढेका छन्। जनस्वास्थ्यका मापदण्डको पालना नगरिँदा संक्रमण बढेको हुन सक्ने भन्दै स्थानीय प्रशासनले कडाई गर्न भनेको छ। जनस्वास्थ्यको मापदण्डको पालना गराउन कास्कीमा कस्तो प्रयास भइरहेको छ त, हेरौँ कोरोना केयर।
कास्कीमा पछिल्ला दिनमा कोरोना भाइरसका संक्रमितहरू बढेका छन्। जिल्लामा हालसम्म 4984 जना संक्रमित पहिचान भएका छन्। विशेष गरी दशैं तिहार जस्ता ठूला चाडपर्वमा बढेको भिडभाड र चहल पहलले संक्रमण बढेको हुन सक्ने जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ।
कास्कीमा दसैँ तिहारपछि अलिकति यो कोभिडको दर चाहिँ नि अलिकति बढिरहेको छ, सङ्क्रमणको दर बढिरहेको छ। अब पहिला हामीले राम्रोसँग म्यानेज गरेका थियौँ, पछि चाहिँ यातायात सेवा पनि सुचारू भयो र बजार पसलहरू पनि खुले, अरू व्यवसायहरू पनि सञ्चालन भयो। त्यसले गर्दा मान्छेको आवागमन बढ्यो र एक जिल्लाबाट अर्को जिल्लाबाट मान्छेहरू आवाजावत भएपछि चाहिँ कोभिडको सङ्क्रमण पनि अलिकति बढेको छ। अहिले बढेको भए पनि त्यो म्यानेजेबलै छ। अहिलेसम्म हामीले चाहिँ केही केही व्यक्तिहरू होम आइसोलेसनमा हुनुहुन्छ, केही चाहिँ नि संस्थागत आइसोलेसनमा हुनुहुन्छ, कोही चाहिँ नि हस्पिटलमा उपचार गरिरहेको स्थिति छ।
केही महिना अघिसम्म मुलुकका धेरै जिल्लामा कोरोना भाइरसको संक्रमणले आक्रान्त बनाउँदा पनि कास्की धेरै हदसम्म सुरक्षित रहँदै आएको थियो। दैनिक 1-2 जना मात्रै संक्रमित भेटिने गरेका थिए, तर अहिले दिनदिनै संक्रमित बढेका छन्। कास्कीमा हाल 3208 जना सक्रिय संक्रमित रहेका छन्।
सङ्ख्याको हिसाबमा टोटल चाहिँ नि हाम्रो सङ्ख्या भनेको अहिले चाहिँ एक्टिभ केस चाहिँ नि 3208, 3208 चाहिँ नि एक्टिभ केस चाहिँ नि अहिले छ होइन। अब उहाँहरूमध्ये चाहिँ नि 2887 जना चाहिँ नि होम आइसोलेसनमा हुनुहुन्छ र 321 जना चाहिँ नि संस्थागत आइसोलेसन, अब स्थानीय तहले बनाएको, प्रदेश सरकारले बनाएको आइसोलेसन सेन्टरहरू छन्, त्यहाँ हुनुहुन्छ। अब कोही चाहिँ नि अब विभिन्न अस्पतालहरूमा हुनुहुन्छ अहिले।
संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सहितका सरकारवाला निकायहरूले सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्न थालेका छन्। विशेष गरी सहरी क्षेत्रमा जनचेतना कार्यक्रमलाई प्रभावकारी बनाइएको छ। सेवा प्रदायक संस्थाहरूलाई पनि स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न लगाइएको छ।
सबै निकाय, सरकारी तथा गैर सरकारी निकायहरूलाई पनि नेपाल सरकारले निर्णय गरेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू सञ्चालन, त्यसलाई व्यवस्थापन गरेर प्रयुक्त विधि प्रयोग गरेर मास्क, सेनिटाइजर अनि त्यसपछि हात धुने र आवश्यकता अनुसार डिस्टेन्स मेन्टेन गरेर चाहिँ सेवा लिने लगायतका चाहिँ सुरक्षाका मापदण्डहरू पालना गर्ने र गराउने व्यवस्था मिलाएर अब हामीले यो सङ्क्रमण नफैलियोस् भनेर चाहिँ नि सचेतना कार्यक्रम हामीले गरिरहेछौँ।
जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना नहुँदा संक्रमण बढेको हुन सक्ने आशंका स्थानीय प्रशासनले गरेको छ। विगतमा मास्क नलगाउने र भौतिक दूरी कायम नगरी हिँडडुल गर्नेहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने गरिएको थियो। त्यसले संक्रमण नियन्त्रण गर्न सहयोग पुगेको थियो। अहिले कारवाही नै नगरिने भए पनि सम्झाइ बुझाइ गरेर छाड्ने गरिएको छ।
हामीले चाहिँ नि प्रारम्भिक चरणमा चाहिँ नि हामीले मास्क नलाइकन हिँड्ने र यो मापदण्ड पालना नगर्ने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर राख्ने, सम्झाउने, सम्झाइबुझाइ गरेर पठाउने। अब अझै पनि अत्यार गऱ्यो भने चाहिँ नि हामीले न्यूनतम जरिमाना गरेर उहाँहरूलाई छाडेको स्थिति चाहिँ नि हो। तर अहिले हामीले चाहिँ नि जरिमाना गरेको स्थिति छैन, मान्छेलाई सम्झाइ बुझाइ गर्ने कामतिर मात्रै हामी लागेका छौँ।
संक्रमण बढेसँगै जिल्लामा अस्पतालहरूको क्षमता विस्तार गरिएको छ। अस्पतालमा शय्या थप गर्ने र आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था मिलाउने कामलाई अगाडि बढाइएको छ।
अस्पतालहरूमा अलिकति अक्सिजन सहितको बेडहरू बढाउनुपर्छ भनेर हामीले सरकारी अस्पतालमा पनि बढाउन लगाएका छौँ। त्यस्तै प्रदेश सरकारले सञ्चालन गरेको सङ्क्रामक तथा सरुवा रोग अस्पतालमा पनि अक्सिजन सहितका बेडहरू बनाएका छौँ र निजी क्षेत्रका मेडिकल कलेजहरूलाई पनि अब यसको चाहिँ नि डक्टरहरूको भनाइअनुसार अधिकांश व्यक्तिहरूलाई जो सङ्क्रमण बढी देखिएको छ उहाँहरूलाई अक्सिजन नै पहिलो दिन उपचार विधि हो भनेर भने हुनाले हामीले मणिपाल कलेज र चाहिँ गण्डकी मेडिकल कलेजलाई पनि हामीले यो बढाउनलाई हामीले अनुरोध गरेका छौँ।
अस्पतालको क्षमता बढाएर मात्रै संक्रमण नियन्त्रण गर्न सकिँदैन। यसको नियन्त्रण गर्न जनस्वास्थ्यका मापदण्डको पूर्ण पालनाको विकल्प छैन। स्थानीय प्रशासनले मापदण्डको पालना गरी कोरोना संक्रमण नियन्त्रणमा सहयोग गर्न आह्वान गरेको छ।
नियमित प्रक्रिया हो। सरकारका सबै निकायले, गैर सरकारी निकायले, राजनीतिक दल, अन्य सङ्घ संस्था सबैले हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। सरकारले निर्णय गरेर पालना गर्न पब्लिकलाई उहाँको आफ्नै स्वास्थ्य सुरक्षाको लागि अवलम्बन गर्ने जुन मापदण्ड तोकिएको छ त्यो मापदण्ड चाहिँ नि पालनामा अलिकति हेलचेक्राइ गर्नु भएको छ व्यक्तिहरूले, त्यो हेलचेक्राइ गर्नु भएन। स्वास्थ्य भनेको आफ्नै लागि हो।
कोरोना संक्रमण नियन्त्रण गर्न मास्क लगाउने, भौतिक दूरी कायम गर्ने र पटक पटक हात धुनुको विकल्प छैन। यी स्वास्थ्य मापदण्डको पालना गर्न सकिए संक्रमणबाट धेरै हदसम्म जोगिन सकिनेछ।
डडेलधुराको अमरगढी नगरपालिका 2 बाटेनाउलामा रहेको नौला कुवाको उचित संरक्षण हुन नसक्दा स्थानीय बासिन्दाहरू शुद्ध पानी पाउनबाट वञ्चित भएका छन्। 2 वर्ष अघि निर्माण गरिएको ढलनालीको फोहोर पानी नौलामा जान थालेपछि स्थानीयलाई खानेपानीको समस्या भएको हो। नालीलाई व्यवस्थित पार्न नाली खोलिएपछि बाटेनाउला क्षेत्रका प्राय सबैजनाको घरमा धमिलो पानी गइरहेको स्थानीयले बताएका छन्। अस्तव्यस्त रहेका नालीलाई व्यवस्थित बनाई शुद्ध खानेपानी आपूर्तिको व्यवस्था गर्न स्थानीय बासिन्दाले नगरपालिकालाई अनुरोध गरेका छन्।
बागमती प्रदेश सरकारको मुख्यमन्त्री कार्यालयका लागि सभा हल निर्माण हुने भएको छ। हेटौँडामा 5 करोड 26 लाख रुपैयाँको लागतमा निर्माण हुने सभा हलको बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले शिलान्यास गर्नुभयो। त्यस अवसरमा मुख्यमन्त्री पौडेलले प्रदेश राजधानी हेटौँडामा सुविधा सम्पन्न सभा हल नभएकोले ठूला गोष्ठी र सेमिनार आयोजनाका लागि हल महत्त्वपूर्ण हुने बताउनुभयो। सो अवसरमा प्रदेश सभा सचिवालयको हाताभित्र निर्माण हुने अर्को सभा हलको बागमती प्रदेशका सभामुख सानु कुमार श्रेष्ठले शिलान्यास गर्नुभएको छ। प्रदेश सभा हल 4 करोड 37 लाख रुपियाँको लागतमा निर्माण हुन लागेको हो।
ललितपुर महानगरलाई हरियालीयुक्त सहर बनाउन महानगरपालिकाले सहरको 3 स्थानमा पारदर्शी हरियो बार निर्माण गरेको छ। अग्ला र जीर्ण भइसकेका पर्खालहरूले सहरको सुन्दरता घटाउनुको साथै दुर्घटना समेत निम्त्याउन सक्ने भएकोले त्यस्ता पर्खालहरूलाई भत्काई पारदर्शी हरियो बार निर्माण सुरु गरिएको बताइएको छ। महानगरपालिकाले ललितपुरको नेपाल इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक क्याम्पसको पश्चिमतर्फको मूल सडकमा रहेको पर्खाल भत्काएर पारदर्शी हरियो बार निर्माण गरेको छ। यस्तै जावलाखेलको सदर चिडियाखाना अगाडिको फुटबल मैदान र लगनखेलको राजदलसँगै रहेको बुद्धि विकास मण्डलको फुटबल मैदान वरिपरि समेत पारदर्शी हरियो बार निर्माण गरिएको छ। त्यसबखत ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले ललितपुर महानगरको सुन्दरतालाई थप अभिवृद्धि गर्न पारदर्शी हरियो बार निर्माण गरिएको जानकारी दिनुभएको छ।
अब आर्थिक समाचार। आर्थिक वर्ष 2077-78 को पहिलो 4 महिनामा विदेशी वस्तुको आयातमा कमी आउँदा निर्यातमा भने वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको 4 महिनाको तथ्याङ्क अनुसार 10% आयातमा कमी आउँदा 10%ले नै निर्यातमा वृद्धि भएको हो। विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा 4 खर्ब 2 अर्ब रुपैयाँ बराबरको विदेशी वस्तु आयात भएको छ। यो गएको आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.62%ले कमी हो। यस्तै 4 महिनाको अवधिमा 40 अर्ब 20 करोड रुपैयाँको वस्तु निर्यात भएको छ। यो गत आर्थिक वर्षको तुलनामा 10.81%ले बढी हो। 4 महिनाको तथ्याङ्क अनुसार यस अवधिमा 4 खर्ब 42 अर्ब 69 करोड रुपैयाँको वैदेशिक व्यापारबाट नेपालले 3 अर्ब 62 करोड रुपैयाँ घाटा बेहोरेको छ। यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा 12.49% कम भएको भन्सार विभागले जनाएको छ।
आर्थिक समाचारकै प्रसङ्ग, नेपाली धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक करिब 65 अङ्कले वृद्धि भएको छ। पछिल्ला दिनमा बढ्दै आएको नेप्से आज एकै दिन ठूलो अङ्कसहित उकालो लागेर नयाँ उचाइ कायम गरेको हो। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 64.7 अङ्कले बढेर 1847.81मा पुगेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापक गर्ने सेन्सिटिभ परिसूचक समेत 12.96 बिन्दुले उकालो लागेर 362.33 अङ्कमा पुगेको छ। आजको शेयर बजार 2073 साउन 12 गते बुधबारकै हाराहारीमा पुगेको छ। सो दिन नेप्से अहिलेसम्मकै सर्वाधिक 1881.45 बिन्दुमा पुगेको थियो। नेप्सेमा उभार आउँदा कारोबार रकम समेत 5 अर्बभन्दा माथि छ। आज कुल 196 कम्पनीका 1,47,89,000 किता सेयर करिब 5 अर्ब 13 करोड 19 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। आज कारोबार भएका कुल 12 उपसमूह मध्ये होटल उपसमूह बाहेक अरू सबै उकालो लागेका थिए। स्थानीय बजारमा आज पनि सुनको भाव ओह्रालो लाग्यो। केही दिन यता विश्वव्यापी रूपमा नै सुनको मूल्य क्रमशः ओह्रालो लागेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 1000 रुपैयाँले घटेर प्रति तोला 91,500 रुपैयाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि प्रति तोला 1000ले घटेर 91,000 रुपैयाँमा कारोबार भयो। यस्तै चाँदीको मूल्यमा पनि कमी आएको छ। आज चाँदी प्रति तोला 1180 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान आजदेखि सुरु। सरकारले राष्ट्रिय लैङ्गिक समानता नीतिको मस्यौदा पारित गर्ने प्रधानमन्त्रीको भनाई। सत्तारूढ दल नेकपाको नेतृत्व तहमा देखिएको असमझदारी छिट्टै समाधान हुने पार्टीका नेताहरूको विश्वास, सहमतिको खोजी भइरहेको दावी। चालु आर्थिक वर्षको पहिलो चौमासमा विदेशी वस्तुको आयात 10%ले घट्यो, त्यति नै प्रतिशतले स्वदेशी उत्पादनको निर्यातमा भने वृद्धि। हवस् त नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
नमस्कार।